केरा खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि गुल्मीका किसानहरू केरा खेतीतर्फ लागेका छन्। लगनीसँगै बाँदर बँदेल जस्ता वन्यजन्तुले कम नोक्सानी पुर्याउने भएपछि किसानहरू केरा खेतीतर्फ लागेका हुन्। जिल्लाको सत्यवती गाउँपालिका 6 खैरेनीका छविलाल ढकाल दम्पतिले विगत 7 वर्षदेखि केरा खेती गर्दै आउनु भएको छ। 11 रोपनी जग्गामा फैलिएको बगैँचामा 5 प्रकारका 2500 केराका बोट रहेका छन्, जसबाट वार्षिक 5 देखि 7 लाख आम्दानी हुने कृषक लक्ष्मी ढकालले बताउनुभयो।
5 लाख 6 लाख हुन्छ। एउटा केरा बेच्दा कोही कोहीमा 2000 2500को घरि पनि हुन्छ, कोही 500को पनि हुन्छ, 500 भन्दा तलको हुन्न। राम्रै दिएछ केराले।
ढकाल दम्पतिको अधिकांश समय केरा बगैँचामै बित्ने गर्दछ भने सिजन अनुसार स्थानीयले रोजगार समेत पाएका छन्। परम्परागत खेतीबालीबाट आम्दानी कम हुनुका साथै वन्यजन्तुले धेरै नोक्सानी पुर्याएपछि आफूहरू केरा खेतीतर्फ लागेको कृषक छविलाल ढकालले बताउनुभयो। कोसेलीका रूपमा केरा धेरै प्रयोग हुने हुँदा बजारीकरणमा कुनै समस्या नरहेको उहाँको भनाइ छ।
बाँदरको समस्याले गर्दाखेरि त्यसमा बाँदरको त्यो अरू खेती गर्दा बाँदरले पनि धेरै खाने, अनि गएर यसमा प्रफिट अलि बढी आउने, त्यो कारणले गर्दाखेरि हामी केरा खेतीतर्फ आकर्षित भएको हो। बाँदर लाए पनि यसलाई माड्ने त माड्न माड्छ, तर पनि त्यति ऊ असर गर्दैन।
स्थानीय सरकारबाट सहयोग पाए केरा खेती विस्तार गर्ने सोचमा उहाँ हुनुहुन्छ। यता सत्यवती गाउँपालिकाले पनि कृषि र पशुपालनबाटै गाउँपालिका समृद्ध हुने हुँदा किसानलाई सहयोग गरिरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद भूषालको भनाइ छ।
अन्य फलफुल केरा लगायत अन्य फलफुलमा देखिएका समस्या समाधान गर्न लागि कृषि प्राविधिक टोलीहरू खट्ने र अनुदान विभिन्न विधामा अनुदान उपलब्ध गराउने र राम्रो उत्कृष्ट कार्य गरेका विभिन्न विधाका कृषकहरूलाई सम्मान गर्ने कार्य सत्यवती गाउँपालिका अगाडि बढाएको छ।
पछिल्लो समय वन्यजन्तुको व्यवस्थापन र वैकल्पिक खेती प्रणालीबारे किसान तथा राज्यले सोच्न नसक्दा गाउँका जग्गा जमिन बाँझिँदै गएको अवस्थामा ढकाल दम्पतिले सुरु गरेको केरा खेती सबैको लागि उदाहरणीय बनेको छ। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।